आज हामी यतै बस्छौँ है।
आज यतै
समाउनु पर्छ कि।
गर्मी हुँदो रहेछ, अब काम गर्नुपर्छ।
हेलो, स्वागत छ हाम्रो रमाइलो भ्लग्समा यहाँहरू सम्पूर्णलाई। र आज हामी फेरि पनि आज कलर मोमो बनाएर खाना आइसकेका छौँ होइन साथी हो?
आइसकेको छ।
सो त्यही भएर तपाईँहरूलाई हामी इन्जोय दिनको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कहाँदेखि हुनुहुन्छ त्यो कमेन्ट पनि गर्नु होला तपाईँहरूले। सो आज चाहिँ हामी अब दाउरा खोज्नतिर लागौँ। यो भनेको हाम्रो कन्टिन्यू काम हो साथीहरू। Let's go.
Let's go.
ल दाउरा खोजौँ।
झोला सोला यहाँ राख्छु। ए होस् झोला। मैले त यति मात्रै भेटेँ मामा दाउरा, उतातिर पनि छ कि के?
अलिअलि छ हौ।
ल ल म यति राखेर आइहाल्छु।
यहाँनिर छ हौ।
सक्दैन जस्तो छ म त गर्ने।
सक्छ होला, हिम्मत हार्नु हुँदैन है भाइ, सकिन्छ भने सक्छ।
सक्दैन,
1 2 3 गरेर जाउँ न।
सक्दैन। ए लड,
ल यति गन्तव्य पुगिसक्यो भाइ, तिमी कस्तो आँटेको? ल हाम्रो भाइ चाहिँ नसकिने भएर फर्किए।
यो धुवा जाने ठाउँ बनाउनु पर्यो।
कस्तो छ यो?
ल मामा कहाँ भेट्नु भयो के?
दाउरा यहाँदेखि होइन काफल पनि पाकिरहेको रहेछ, दामी रहेछ गाइस। वाह, चुलो नि बनाइसकेछ हौ। ल ए
दाउरा पनि छ
के हो,
के हो त्यो? आमै काफलै काफल
काफल पनि भेट्यो मैले।
हामीले त यति धेरै ल्याएको छ नि काफल।
ल्याएछ त।
हो
हामीले चाहिँ दाउरा खोज्ने क्रममा काफल पनि भेटेको छ। दाउरा चाहिँ खासै भेटेन, काफल चाहिँ टन्न भेटेको छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ।
यहाँ पनि छ।
भाइले पनि यति भेटेछ।
यो चाहिँ हाम्रो वनमै भएको काफल हो नि फेरि।
हेर्नुहोस् यो आफ्नै वनमा। सब गर्नु पऱ्यो केटा।
ए ब्यागभित्र छ, ए साइडमा छ।
कहाँ छ यहाँ? यो भाँडा रहेछ।
किमा खै किमा? किमा एउटामा खुमा।
किमा
किमा त यहाँ छैन,
यतैतिर होला।
यसमा पिठो मुसै गर्छ है।
उसमा छ, ऊ जालीभित्र छ है, किमा जालीभित्र छ।
स्टिमरमा छ होला।
पहिला कुन चाहिँ गर्ने? सेतो गर्ने है पहिला सेतो।
अँ वाइट।
पहिला किमा बनाउँ न।
खै म पिठो मुस
यतिको त हुन्छ होला दाइ। के गर्नु, मसिन गर्नुपर्छ
गर न सकेसम्म मसिन है।
अहिले। चकचक हान्नु आउँदा नि होइन, चक्कु लाग्ने भए चाहिँ हुन्थ्यो।
यो चाहिँ कुन कलर भाइ? हाम्रै पिङ्क कलर भएछ त यो त।
पिङ्क कलर भएछ यो त।
यो चाहिँ हामीले यो चुकन्दरको पिनेर यस्तो कलर निकाले हो। यो चाहिँ पिङ्क पिङ्क भएछ है। हालौँ।
कुन कलर यो? पर्पल हो यो।
थोरै हालौँ न है, धेरै हाल्यो भने गिलो हुन्छ।
It's called a chukundar momo, so you can try at your own.
Any people होइन,
मेसिन त
मेसिन जस्तो हो,
ज्यान अनुसार काम गर्छ।
ज्यान अनुसार काम गर्छ म यो।
ए मोटोको एनर्जी खतरा रहेछ यार। हो है।
आमै कडा काट्ने त
यो राख्नु है, यत्तिकै राख है।
हालेर
यहाँ दाइ अलिकति यो माटोहरू हालिदिनु।
हाले जस्तो लाग्यो।
खै कलर खै त? ए यहाँ
यहाँ छ
ल यो चाहिँ अब फाइनल्ली हाम्रो चुलो रेडी भइसकेको छ। यहाँ आगो मात्र बाल्न बाँकी। यो चाहिँ चिम्नी खतरा बबाल देख्यो होला होइन तपाईँहरूले? यो चाहिँ चिम्नी,
इटोबट्टा
के हो भनेर बुझ्न सक्ने छैन होला तपाईँहरूले। यो चाहिँ खासमा धुवा यहाँ तलबाट यहाँ सप्लाई भएर माथि आओस् भन्ने कुराले बनाएको हो यो चाहिँ।
यो चाहिँ चिम्नी हो होइन। अब आगो बालाउँदै है त, म जुसहरू ल्याउँछु।
यो नि भयो है, सेतो भयो। रेड होइन यो
यो ओरेन्ज
ओरेन्ज कलर। ए
यसले तिन कलर भयो क्या अरे, सेतो भयो।
1 2 3 3 भयो अब दुईवटा।
मौसम चाहिँ यतिकै भयो भने ठिक हुन्थ्यो है, पानी नपरे त शीतल छ।
दामी शीतल छ, शीतल पर्दैन होला, पानी पर्दैन। कलर मिक्स हुँदो रहेछ कि त्यहाँ लगाइसक्यो कलर।
अहिले त्यो जल्दैन फेरि, त्यहाँ त्यस्तोमा जल्दैन क्या, अलि मसिनो चाहिन्छ जुसहरू।
थोरै तेल हालेर
बाल्ने हो, सिक्ने हो आज।
सिक्दिनँ आज ल।
ल यसो गरौँ
तेल हालेर चाहिँ
तेल हालेर नरम हुन्छ,
न, हामी दाउरा बलेको चाहिँ अडियन्स यहाँ देख्नुहुन्छ होइन, अलि यता आएर बाल ल।
खै अर्को
यसले यतैबाट बाल्ने ल,
अर्को कलर ग्रिन कलर
आज चाहिँ म यो आगो बाल्न लाग्यो यो फायर स्टार्टरले। ल है साथीहरूले हेरिदिनु ल।
बल्छ क्या अहिले फेरि?
बल्छ कि आयो।
ए बल्यो बल्यो ल। यस्तो हो नि तरिका, अलिक बाल्न गाह्रो हुन्छ कि होइन।
झट्टै टिप्दो रहेछ है।
अँ ल यसमा मसिनो दाउराहरू हालिदिइराखौँ है, कोइला भइबस्छ नि त। ल
ल त्यसले हामी हुन्छ।
प्याज अर्को सक्यो काटेर
प्याज उसलाई पनि चाहिन्छ होला नि त, अचारलाई पनि।
अचार
चाहिन्छ, सबै
चाहिन्छ।
कतिवटा राख्ने?
गरिदिनु त्यसलाई नि।
ए तपाईँको नि त्यसलाई त अलिक ठुलो भयो भने केही हुँदैन नि त अचारको लागि त।
त्यो एउटै हुन्छ कि।
धुवा आयो यता। यहाँ के छ? बेसार बेसार नुन त पुग्छ होला, तिमीलाई आधी हाल्नु नि, अचारलाई त धेरै चाहिँदैन नि। त्यो चाहिँ ग्रिन कलर हो त,
यो ग्रिन सिमीको पातको कि।
सिमीको पातको हरियो आउँछ है यसको। ए हुन्छ हुन्छ,
ए ए ए अँ ठिकै छ दाइ।
ल ए भित्रै छिर्यो त।
के हुँदैन त्यो त पानी हो।
यो चाहिँ यतिको बेसन लगाएपछि होइन, अनि यो कालो हुँदैन कि,
पखाल्न सजिलो हुन्छ है, कालो हुन्छ नि गाह्रो।
पखाल्न सजिलो हुन्छ। यतिको गर्न पायो भने यो सबैलाई सजिलो। ल यसलाई पसालिदिउँ।
ल मेरो काम पनि सकेँ, प्याज चप गरेर।
सक्यो? एकछिन चाहिँ कि अलिकति
ओहो चुलो त खतरै बनाउनु भएर रहेछ त,
पानी दियो त अलिकति,
दामी छ है।
राम्रो छ।
यो चुलो चाहिँ हामीले बारम्बार बनाउने गर्छौँ कि फेरि।
त्यही त तपाईँहरूको लोकेसन पनि अन्त कता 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 कुन कहिले कता कहिले कता हुन्छ, तर चुलो पनि नयाँ नयाँ डिजाइन बनाउनुहुन्छ क्या।
पानी अलिकति।
ए हेर्नुभयो यहाँबाट यसो धुवा आउने भयो नि त अहिले त, स्टेप स्टेप सबै फेरि धुवा।
अँ
यो अलि हाइटमा छ होइन, यो अलि लो, अनि त्योभन्दा यो लोमा छ नि फेरि।
अँ ए त्यही त
कति हालिदिने पानी?
आधी नै हालिदिउँ,
आधी खोल।
आधी भए पुग्छ होला।
पानी सक्यो भने अर्को ल्याउला नि।
के को लागि
यो मोमो स्टिमको लागि।
के पुग्छ होला।
ए ठिक छ होला।
पानी तताउँदै गर्ने हो क्या,
ल
ए हुन्छ,
पानी यता दिनु।
आगो दामी दिन्छ क्या हो, माथि गइरहेछ आगो त।
यो फाइनल कलर होला हाम्रो होइन सायद, अरू सबै भइसकेको छ नि, त्यो फाइनल कलर हो।
भइसकेको छ।
पहेँलो भयो
हजुर अँ ल शेर्पा मसला हजुर यता हालिसक्यो त,
हाल्ने हाल्ने अब
म अनिखेर चट्ट मुस्छु।
हाम्रो सेफ मुसु मुसु
अँ हाम्रो चाहिँ यहाँ जति पनि यहाँ मान्छेहरू हाम्रो छन् साथीभाइहरू, उहाँ हामी सबैको सेफ सर हुनुहुन्छ।
खै हात धुनु पऱ्यो।
सेफ साहब क्यामेरापट्टि हेर्दै हेर्दै हेर्नुहुन्न खै।
अँ हामी हेल्पर,
लजाउनुहुन्छ प्रवीण दाई धेरै,
यहाँ मामु उता कुक हुनुहुन्छ।
ल पानी सक्यो है, पहिला पानी ल्याउनुपर्छ मैले। ल सक्यो ल।
हाम्रो मोटे भाइले मुस्ने रे।
यसमा
अँ म मुस्छु, मसला मिलाइदिनुहुन्छ दाइले, त्योहरू पनि सबै भन्नुपर्छ कि।
तेल अलिकति तताउनु पऱ्यो त।
तेल पाक्यो।
तेल पाक्यो,
अँ हालौँ।
ल ल ल
ए साथीभाइहरू लाग्छ त, यता ल्याउनु पऱ्यो थोरै,
त्यहाँ हालौँ न।
सबै हालिदिउँ।
हालिदिउँ हालिदिउँ।
योहरू पोको पारेर राखिदिउँ है।
अँ
अब यसमा
यो मसलाहरू त अचारको लागि चाहिन्छ होला।
चाहिन्छ।
धनियाँ नि सक्यो, ए राखिदिन्छु अहिले पखालेर टक्क चप गरेर हाल्नु।
खोर्सानी छैन होला है।
सुकेको खोर्सानी छ नि, मसिनो चप गर्ने हाल्छ, पिरो हुन्छ नि।
मसला ल्याएर मसला डढ्यो डढ्यो। हामीले चाहिँ घरबाटै कोलीबाट चाहिँ पिनेर ल्याएको छ। अब मिक्सर छैन हामीसँग, त्यो पनि इलेक्ट्रिक हुन्छ।
कागती दिएको छु अचारमा पछि हाल्नु है,
तिल चाहिँ आधी मात्रै हाल्नु पर्ला जस्तो छ, धेरै हुन्छ।
कति चाहिन्छ हाल्नु न, तपाईँ त हो नि कुक।
ल तिल
ओ केटा हो, मोमो बास्ना आइसकेछ त यार। ल पानी ल्याएँ, ल पानी आइपुग्यो।
पानी ल्याउनु भयो है।
हजुर पानी ठिक छ नि चुलो काम दिएको छ?
एकदम।
मोमो पाके त छैन, मोमो अचार चाहिँ बास्न आयो।
ए
बोतल चाहिँ लानु भएन,
अँ लगेँ नि यहाँ छ पानी खानु
नुन लागेछ।
नुन लागेको छैन।
थपिदिउँ न, थपिदिउँ अचारमै अलिक गर्ने।
चलाउँछ त्यो।
ए
यसको चाहिँ कलर मोमो बनाउने।
आज दाइलाई बफ मोमो खुवाइदिने।
ल
ए मिठो हुन्छ है।
अँ पानी उम्लिसक्यो यार मोमोको।
आम्मो रातो हेर्नु न,
यो त के हो?
ओरेन्ज
अघि त त्यस्तै थिएन, यस्तै थिएन त।
ए
यो पातले गर्दाखेरि यस्तो भएको क्या,
केमिकल त्यस्तो चिज हुँदो रहेछ है अर्ग्यानिकमा है।
पात, कुन चाहिँ पात?
हो नि, अघि यस्तो थिएन ल।
सिमीको पातको
अँ भनेर कलर खतरा रहेछ त्यो।
हो,
सेम चुइगम, सेम चुइगम
गलाइदिएछ है। अँ गलाइदिएछ।
गलाउँदो रहेछ कि है।
अँ
म डल्लो काटिदिन्छु नि साथी, त्यसरी त्यसरी गर्ने हो कि
अघि यस्तो थिएन सुरुमा त यार। हो, अरू सबै ठिक छ नि।
अलि साह्रो बनाउने नि। यो त ठिक छ नि फेरि।
यो त ठिक छ, त्यो चाहिँ पुरै उ भएछ कि लिटो भएछ,
यो त ठिक छ, यिनीहरू ठिक छ। यो त गम जस्तै भएर ल हातै टाँसेर रहेछ।
यो चाहिँ राम्रो रहेछ।
लिटो होइन।
यस जस्तो भयो नि हाम्रो कुकहरूले चाहिँ यो मोमो बनाएरै छोड्छ होइन, हामीले खाएरै छोड्छौँ। सो तपाईँले हेर्दै गर्नु होला है। अनि यो पिठोहरू चाहिँ बिग्रिएर रहेछ, यो एउटा ग्रिन चाहिँ अलिकति बिग्रेछ। ल
यो ग्रिन त यो गम जस्तै भएर चाहिँ नि, चिगम जस्तै कि।
अँ अझै पिठो हालौँ बरु है यसलाई।
अलिकति पिठो पाउँ न, यहाँ पिठो हालौँ हालौँ न।
अरू अरू के भयो होला?
अरू
अरू त
येल्लो
चाहिँ यो
चेक गरेको छैन।
हो।
चाहिँ ठिक रहेछ।
यो एउटा मात्रै बिग्रियो, यो त गम जस्तै छ।
अँ धेरै उ पनि छैन, नरम।
यसरी पोको पार्नुहोस् मामा यो मोमो चाहिँ
किमा नि गिलो भएछ क्या, किमा पनि गिलो छ, धेरै तेल हालेछ,
अब साह्रो पेटमै हुन्छ अब।
वाउ, यो कलरले त यो त गाजर गाजर जस्तो कि है।
छोडिदिएपछि
पुरै गाजर कलर हो यो।
छोडिदिन्छु, फट्यो फट्यो।
हो
गिलो छ नि त यो।
किलोले झन् टाँस्नु पर्ने होइन,
अलि मोजा अलि यो सानो भयो कि, अलि फरक गरौँ न, बेलौँ न।
साह्रो गर्न
गिलो भएछ लास्ट चाहिँ, तर ठिक छ।
यो ग्रिन पनि कति सफा छ कि
ग्रिन मोमो
अँ
क्लियर देखेको।
क्लियर देखाएको छ तर यो कलर चाहिँ।
त्यो बेल्दाखेरि है।
अँ गिलो चाहिँ गिलो भएछ। ल स्वाइँ बेरिदिने हुन्छ अब।
अब खाइहाल्ने नि त हो नि, के हुँदैन।
अँ यो त अलिक सानो गरे हुन्छ, धेरै तन्क्यो कि।
ल ल ल, गिलो त
ए
अँ
धेरै उ गर्नु हुँदैन,
किमा कम हाल्नु है।
गिलो त धेरै ऊ ठुलो बनाउनु पर्दैन, तन्किन्छ यो कति तन्किसक्यो।
तन्काउनै गिलो चाउरी पर्छ मोमो।
अँ
चिउरा छ है, भोक लाग्यो भने
चिउरा पनि छ है, भयो पुग्यो। यहाँ छ त अर्को
यसमा हाल,
अर्को पनि छ एकछिन
कतिवटा भयो? 3 4 5 6 7 8 9 10
चिनो बनाउनु पर्छ,
17-18वटा भयो कि
बढी भयो नि त यो। ल यति भयो।
होइन हुन्थ्यो। अब त्यो 3 पिस किन, अर्को चाहिँ नबेल्ने। ए यसलाई चाहिँ चेप्टो
अर्कै बनाइदिन्छु यसलाई,
किन बुट्टा नभर्ने?
बुट्टै हो, यस्तो हुन्छ कि डल्लै हुन्छ, कस्तो खालको हुन्छ।
कागती हालौँ न, कागती के हाल हुन्छ,
हाल्दै कहाँ यहाँ
उता पछाडि छ दाइ चप्पु,
कहाँ छ?
अहिले फोर्ने त्यसलाई।
कति दिन त ल हालिसक्यो, अब बसौँ न त, कता बस्ने हो?
बसौँ ल।
ल
यता बसौँ, यसो बसौँ।
यता बसाउनु यो सल्ल थिचेर। ए चिसो हालिसकेछ मोटे भाइले।
यतै हुन्छ होला। चिसो हाल्छ
कहाँ बस्ने त, धुवा आउँदो रहेछ यहाँ त।
यतातिर हुन्छ है।
यता बस्ने यसो।
ल साथीहरू, आज चाहिँ हाम्रो यो मोमो रेडी भइसकेको छ। देख्नुहुन्छ तपाईँहरूले, यो पुरै फुल कलर एक प्लेट बनाइसकेको छ हामीले। अझ यति मात्र होइन, हाम्रो अर्को पनि आउन बाँकी छ, पाक्नलाई अझै टाइम लाग्छ त्यो। यो खाँदै गर्दा पनि पाक्छ होला। सो साथीहरू, यो चाहिँ हाम्रो सेलाइसक्यो क्या होइन, यसलाई चाहिँ तातो अझै सेलाउनु नदिकन यो खाना सुरु गरिहालौँ। सो तपाईँहरूले चाहिँ हेरेर इन्जोय लिनु होला। हामीले यस्तो दामी कलरवाला मोमो बनाएको छौँ होइन। मैले चाहिँ फर्स्ट प्रायोरिटी हो, पर्पल कलरबाट सुरु गर्छु। ल केटा लिउँ, ल ल चेस गर्ने हो, ल चेस लिउँ न, ल ल ल।
ल ल म वाइट वाइट वाइट।
अनि यता हाम्रो दाई हुनुहुन्छ, उहाँलाई चाहिँ छुट्टै गरेको छौँ हामीले होइन। सो अन्यथा नसोच्नु होला। ल चेस ल दाई गाइज, वाउ कति स्वादिलो यो मोमो।
हावा आएर चाहिँ है सेलाउँछ, खानु पऱ्यो नि।
वाउ
मिठो।
यो पनि चेस गर्नु हालौ न कालाई।
बब्बालै टेस्टी। होइन होइन, अलिकति मलाई खोकी लाग्यो भएको
मामालाई
चेस।
भएर, अलिकति खोकी लाग्यो भएर होइन, यो टेस्ट पनि कलर अनुसारले फरक फरक आउँछ होला है हामीलाई, त्यस्तो लाग्छ मलाई।
अब म यो पिङ्क खान्छु।
म नि यो कालो यो
पर्पल।
पर्पल कलर।
धेरै धेरै धन्यवाद हाम्रो कुक साथीहरूलाई होइन। यस्तो दामी प्रत्येक भिडियोमा यस्तो मिठो मिठो खाना नपाउने भनेको छँदै छैन, प्रत्येक भिडियोमा टेस्टी टेस्टी।
मोमो त खतरा मिठो भएछ है।
हल्का पनि खर्च पनि मिठो
हो।
अब पहेँलो खान्छु म।
म पनि खुवाइरहनु पऱ्यो।
एकदम मिठो छ यार पाँच थरीको मोमो एकदम।
मिठो छ,
आनन्द है, मिठो।
सोचे भन्दा मिठो रहेछ यार।
योसँग चक्क चुस्की लाउँदा होइन
अझ यसमा हट सस भएको है खतरा हुन्थ्यो।
एक्स्ट्रा दामी हुन्छ,
खतरा मिठो हुन्थ्यो।
टिमुर र हट सस जस्तो।
अलिकति पिरो भएन, पिरो अझ थप्नु भए त है एकदम दामी हुन्थ्यो। पनि टेस्टी मोमो चाहिँ टेस्टी छ है।
तर केही छैन। अब म अब यो पहिलो चाख्छु है।
ओके ओके, दामी भएछ है।
मिठो छ।
खायो त
दामी खोर्सानी हाल्यो कम हाल्यो भने, खोर्सानी चाहिँ हाल्यो कम हालेछ कि।
दामी रहेछ मोमो एकदम दामी रहेछ, अचार नै दामी रहेछ।
पिरो भएन।
अचार आएन कि भन्दैछु त, अचार नखाइ त हुँदै हुँदैन। दामी छ। ओहो, यस्तो लामो लामो पनि रहेछ ल, सोचुनु जस्तो। यो चाहिँ फेरि फेरि खत्रै मिठो हुन्छ है। अझ ए हाम्रो फेरि अर्को यहाँ तातो
तातो आयो क्या, तातो।
तातो स्टिमरमै
ओ मोमो झऱ्यो।
केमा झऱ्यो नि त मामा?
आउने त हालेर खाने हो। यो फेरि अर्को तातो तातो आइसकेको छ होइन।
के हो प्रवीण दाइले त आज त बुट्टा बुट्टा बनाएको छ नि है।
त्यो चाहिँ अलिकति
ए यो चिकन बुट्टा कोही कुनै कुनै फरक फरक छ।
ए आइटम आइटम बफै बुट्टा।
यो चाहिँ नयाँ एउटा
पल्यो कि मामा?
दामी खालको रहेछ।
चम्चा लिनु त काका।
पोल्दो रहेछ कि तातो तातो।
मैले नि मिठो छ भनेर तातो तातो भनेर खाइदिएको, पोल्यो।
तातो खाने चाहिँ मजा आउने कि।
हो नि, तातोमा एकदम टेस्टी आउँछ मोमो साथीहरू होइन। तपाईँहरूले नि यस मोमो खाँदा चाहिँ सेलाएको होइन, तातै खानुपर्छ। वाउ मिठो छ। पोले पोले छ त।
पोला पोला छ आज।
राम
हो।
तातो छ नि माम धेरै।
म चाहिँ ग्रिन खान्छु अब।
ग्रिन चाहिँ अलिक अर्कै टाइपको भएछ नि है।
अँ स्वादै अर्को फरक आउने कि।
त्यो यो पिठो नै बिग्रिएको थियो पहिल्यै होइन, त्यो भएको भएर यसको टेस्ट नै अलग्गै छ।
चाहिँ एउटै हो फेरि।
ग्रिनको त उसको सेन आउने के कोदोको पिठोको जस्तो है।
मोमो खाएँ टन्नै है। मोटे भाइलाई पुगेन जस्तो त।
पुगे
मोटे पुरै तन्किसकेको छ।
तिनिक्क भएर बसिरहेको छु म।
ल साथीहरू, आज हामीले कलर मोमो पनि बनाएर खाइसक्यो, सबै सकाइसक्यो हामीले। अनि आजको मोमो पनि लास्टै मिठो भएको थियो हाम्रो प्रवीण दाइले बनाउनु भएको। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया गर्नुहोला। ल, र भिडियोलाई मन पर्नु भएको छ भने चाहिँ लाइक गर्नुहोला, अनि यो भिडियोलाई साथीहरूसम्म सेयर गर्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। र यति भन्दै आज हामी छुट्टिन चाहन्छु। नयाँ एपिसोड ल्याउने बाचा गर्दै आज बिदा माग्छु। ल बाई।
बाई।
बाई।